सबैजनालाई हाम्रो यस लोकसेवा होराइजन नेपाल युट्युब च्यानलमा चाहिँ आज चाहिँ हामी सिनियर मिटर रिडर तह 4 को चाहिँ प्रशासन समूह तर्फको चाहिँ सिलेबस चाहिँ देखाइरहेको छु तपाईहरुलाई। लिखित परीक्षा 200 पूर्णाङ्कको छ र सिप र अन्तर्वार्ताले सिपले 10 पाउँछ भने अन्तर्वार्ता 30 मार्क्सको रहन्छ। रिटन इक्जाम चाहिँ फर्स्ट पेपर एमसिक्यू हुन्छ 45 मिनट्सको। सेकेन्ड भनेको चाहिँ 100 मार्क्सको हुन्छ सेवा सम्बन्धी, जुन चाहिँ 2 घन्टा 30 मिनटको रहन्छ। त्यस्तै गरी चाहिँ अर्को भन्छ स्किल टेस्ट एन्ड इन्टरभ्यू, जहाँ कम्प्युटरको चाहिँ स्किल टेस्ट हुन्छ, तपाईँको 15 मिनट समय दिइन्छ। मल्टिपल चोइस क्वेसन्सहरू हुन्छ, 4वटा अप्सन छ, एबिसिडी गरेर चाहिँ एन्सर चाहिँ तपाईँहरूले लगाउनु पर्छ। करेक्ट एन्सर चाहिँ क्यापिटल लेटरमा लेख्नुपर्छ, ब्ल्याक पेन युज गर्नुहोला र क्यालकुलेटर चाहिँ युज गर्न पाउँदैन, त्यही अनुसारले चाहिँ तयारी चाहिँ अगाडि बढाउनु होला। र यहाँलाई फर्स्ट पेपर एमसिक्यू चाहिने भनेको नै एउटा सामान्य ज्ञानतर्फबाट 70 मार्क्सको सोध्छ भने अर्को जेनरल एबिलिटी टेस्टबाट 30 मार्क्सको सोध्ने गर्छ। र सेकेन्ड पेपर चाहिँ टोटल रिटर्नमै बेस हुन्छ, त्यही भएर लेख्ने चाहिँ प्रयास चाहिँ जारी राख्नुहोस् है, लेख्ने चाहिँ शैलीहरू मिलाउँदै जानुहोस्। कार्यालय व्यवस्थापन, सार्वजनिक व्यवस्थापनबाट सोध्छ, संस्थागत ज्ञान, सेवासँग सम्बद्ध कानुन, एप्लाइड म्याथमेटिक्स र कम्प्युटर टेस्टमा चाहिँ इङ्ग्लिस टाइपिङ चाहिँ तपाईँहरूलाई आउनुपर्छ। र करेक्ट वर्ड कतिवटा लेखियो, के गल्ती भयो भने चाहिँ फर्मुलाले चाहिँ जानकारी गराउँछ है, त्यो अनुसार तपाईँहरूलाई मार्क्स डिभाइड गरिन्छ। यो चाहिँ कम्प्लिट सिलेबस भइहाल्यो। सिनियर मिटर रिडरको चाहिँ हामीले यहाँ कुरा गऱ्यौँ। हस् त, धन्यवाद।